जब स्याललाई काल आयो भने सहर पस्छ भनेको सुनेको थिएँ, त्यस्तै श्रिया र जेरीलाई पनि अब पक्कै पनि काल आएरै भुन्टी र भूपेन्द्रको जिन्दगीमाथि दखल दिन पुगेका हुन् र भुन्टीलाई यति धेरै अन्याय र अत्याचार गरे कि सायदै त्यो सीमा नाघिसकेको थियो। त्यो सीमा नाघ्नु नै उनीहरूको लागि सबैभन्दा ठुलो अभिशाप हुने भएको छ। अब सुकुमाया भुन्टीको गेटअपमा त्यो ठाउँमा पुगिसकेपछि सुकुमायाले यिनीहरूलाई त्यत्तिकै छोड्छिन् भन्ने त मलाई लाग्दैन, तर यिनीहरूलाई लाग्न सक्छ यो भुन्टी नै हो, यसले केही पनि गर्न सक्दिन भनेर। तर सारा बदला आफै लिएर बात लिइसकेपछि, उनीहरूको यथार्थ पत्ता लगाइसकेपछि उनीहरूले बल्ल मात्रै चिन्नेछन् कि यो भुन्टी हो या सुकुमाया हो भन्ने कुरा। तर उनीहरू अझै पनि अन्यलमा किन छन् भने यतिन्जेलसम्म हराएकी भुन्टी एक्कासी कसरी घरमा यस्तो ठुलो डाको गरेर आइपुगी, अर्थात् यत्रो ठुलो सानमा कसरी बसिरहेकी छे, यसमा धेरै परिवर्तन कसरी आयो भन्ने कुरा उनीहरूलाई अचम्म लाग्न सक्छ। तर मान्छे नै परिवर्तन भएपछि एटिट्युड त परिवर्तन हुने नै भइहाल्यो नि, त्यो उनीहरूले बुझ्नै सकेका छैनन्। तर उनीहरूलाई लागिरहेको छ यो भुन्टी नै हो, तर भुन्टी नभएर सुकुमाया भुन्टीको गेटअपमा त्यो ठाउँमा पुगेकी हुन् र उनले अब यथार्थ उनीहरूको कुरा बुझिसकेपछि र भुन्टी कसरी त्यो घर छोड्न बाध्य भएकी थिइन् भन्ने कुरा थाहा पाइसकेपछि यिनीहरूको अन्त्य भने अवश्य हुनेछ र यिनीहरूलाई यस्तो कारवाही गर्नेछिन् सुकुमायाले, त्यो सायद उनीहरूले सोचेकासम्म पनि छैनन् र सोच्न पनि सक्दैनन्। किनकि विगतमा आफ्नी नन्द आफ्नी मितिनी भुन्टीलाई दिएको टर्चर र भुन्टीलाई दिएको दुःखहरू सोच्दै र बदला लिने आगोमा दन्किरहेकी सुकुमायालाई भने अब उनीहरूले घिउ थप्ने काम गरिरहेका छन्। आखिर उनीहरूले भुन्टी नै हो भन्ने विश्वासका साथ भुन्टीलाई गरेको झैँ व्यवहार गर्न सुरु गर्नेछन्। तर त्यतिखेर एक एकको हिसाब भने सुकुमायाले जसरी भुन्टीलाई दिएका दुःखहरू थिए त्यसरी नै दुःख दिएर लिनेछिन् र त्यस पछाडि यिनीहरूलाई बल्ल महसुस हुनेछ कि हामीले आखिर कोसँग पङ्गा लिइरहेका छौँ र कसलाई हामीले पङ्गा लिँदा यस्तो धेरै दुःख कसरी भयो र जाबो एउटा भुन्टीसँग हामी किन हारिरहेका छौँ भन्ने कुरा यिनीहरूले बल्ल बुझ्नेछन्। भुन्टी को हो र के हुन् भन्ने कुरा यिनीहरूलाई अहिलेसम्म पनि थाहा भने छैन। यिनीहरूले सोझी र इमान्दार भुन्टीलाई मात्र देखेका छन्, तर भुन्टीको पछाडि सुकुमाया पनि छिन् भन्ने कुरा यिनीहरूले देखेका छैनन्। अनुहार सेम, बानी बेहोरा अलग। भुन्टीमा हिम्मत कम भए पनि सुकुमायामा भने हिम्मत एकदमै बढी छ र ऊ अन्याय र अत्याचारका लागि आफू मरेर पनि अर्कोलाई जिताउने मान्छे हुन् सुकुमाया। अब सुकुमायाले यिनीहरूको अन्त्य पक्कै पनि गर्नेछिन् र उता भूमिकाको पनि महाबिजोग भइसकेको छ। विगतमा जसरी आफूले भुन्टीलाई दुःख दिएको थियो त्यसरी नै दुःख पाउँदै गर्दा विगतमा मैले दिएको दुःख यस्तो थियो भन्दै आफै सम्झन बाध्य बनेकी छिन् र मैले गरेको पापको प्रतिफल आज आफैले भोग्नु परिरहेको छ, थुक्क मेरो जिन्दगी भनेर सोचिरहेकी छिन्। अब चाँडै भुन्टीले न्याय पाउँदैछिन्। भुन्टीमाथि निकै अपहेलना र अन्याय र अत्याचार भने परिवारले गरेकै थियो। त्यसको सजाय अब सुकुमायाले भुन्टी बनेर उनीहरूकै घरमा बसेर उनीहरूलाई नै सजाय दिने र प्रमाण खोज्ने अनि कानुनको हातमा जिम्मा लगाउने निकै ठुलो प्लान बनाइरहेकी छिन्। त्यो प्लान सक्सेस भयो भने भुन्टीको जिन्दगीमा सधैँ खुसी नै खुसी छाउने थियो। तर सधैँ यिनीहरू भुन्टी र भूपेन्द्रले सोच्ने भन्दा दुई कदम अगाडि बढेर सोचिरहेका हुन्छन्। त्यो अवस्थामा बिरामी भएर ढलिरहेका भूपेन्द्रलाई औषधि गरेर आफूले सके जति स्याहार सुसार गरेर भुन्टीले यो अवस्थामा फिर्ता ल्याइसकिन्। तर भुन्टीले केही भन्नु अर्थात् आफूलाई परेको समस्या सुनाउनुभन्दा अगाडि नै भाउजूले कुरा लगाएकै कारण अर्थात् भाउजूले भुन्टी खराब छिन् र रातभरि अरूसँग रात बिताएर आएकी हो, हामीले रङ्गेहात पक्रेका हौँ भन्दै भिडियो देखाएकै कारण आफ्नी श्रीमतीलाई विश्वास गरेनन्। त्यही भएर पनि आज भुन्टीले सबैको हेपाई सहनु परिरहेको छ। तर भुन्टी त्यति सजिलै डराउने र हार्ने मान्छे भने होइन। र अब भुन्टीले कसरी हुन्छ आफू त्यो उनीहरूको जङ्गलबाट छुट्ने र उनीहरूलाई जसरी हुन्छ न्याय आफू न्याय पाउने र उनीहरूलाई सजाय दिने ठुलो प्लान बनाउँदैछिन्। तर त्यसभित्र पनि अब सुकुमायाले खेलेको खेल भने अझ रोचक हुनेछ। सुकुमाया आफू भुन्टीको पोसाकमा त्यो घरमा पुगिसकेकी छिन्। वास्तविकता के हो र किन यस्तो भइरहेको छ भन्ने कुरा यथार्थ पत्ता लगाउन र अब उनीहरूलाई मालिकनी जस्तै बनेर उनीहरूलाई नोकरको झैँ व्यवहार गरेर उनीहरूलाई त्यो घरमा के गर्ने हो भन्ने कुराको पर्दाफास गर्न भुन्टी त्यहाँ भुन्टीको गेटअपमा सुकुमाया त्यहाँ पुगेकी हुन्। र भुन्टी कहाँ छिन् अहिलेसम्म कसैलाई थाहा छैन, तर भुन्टीको खोजी कार्य भने जारी छ। खोज्दा पनि कतै भेटिरहेका भने छैनन्, तर मिडिया र पुलिस लगायत जसले पनि देखेको हुन्छ उनीहरूमाथि सम्पर्क गर्न उनीहरूले सधैँ आह्वान गरिरहेका छन्। तर अब सुकुमायाले उनीहरूको काला करतुतहरू बाहिर निकालिसकेपछि श्रिया र जेरीको बास पक्का पनि जेलमै हुनेछ, किनकि यिनीहरूकै कारण आज सुकुमाया भुन्टीले यति धेरै दुःख पाएकी हुन् र सुकुमाया भुन्टीको गेटअपमा त्यो घरमा आइपुग्नु परेको हो। र अब वास्तविकता बाहिर ल्याउनलाई भुन्टीलाई भुन्टी बनेर गएकी सुकुमायाले के सबै कुरा बाहिर ल्याएर उनीहरूलाई सजाय दिलाउन सक्छिन् होला त? भुन्टीलाई दिएको दुःख जस्तो थियो त्यस्तै उनीहरूलाई पनि दुःख दिन सक्छिन् होला त? त्यो हेर्न भने बाँकी नै छ। तर पनि सुकुमायाले चाहिन् भने जे पनि गर्न सक्छिन् भन्ने कुरा एक पहिलादेखिकै उदाहरण पनि हो। र अब भुन्टीलाई न्याय दिएर अझ राम्रो काम गर्नेछिन्। भुन्टीलाई दिएको दुःखको बदला अब सुकुमाया भुन्टीको गेटअपमा पुगेर तिनीहरूलाई दिँदैछिन्। जसरी भुन्टीलाई हिजो उनीहरूले त्यो घर छोड्न बाध्य बनाएका थिए, त्यसरी नै अब सुकुमायाले भुन्टीको गेटअपमा उनीहरूलाई त्यो घरबाट निस्किन बाध्य बनाउनेछिन्, किनकि बदला लिनकै लागि भुन्टीको अवतार फेरेर सुकुमाया त्यो ठाउँसम्म पुगेकी हुन् भने सुकुमायाले अब उनीहरूको काला करतुतको पर्दाफास गर्नेछिन्। जसरी उनीहरूले भुन्टीमाथि गरेको व्यवहार र उनीहरूले भुन्टीलाई त्यो घरबाट निकालेको यथार्थ बदलाका साथ सुकुमायाले लिने भने पक्का छ। अब त्यो घरमा कतिसम्म शान्ति आउने हो या नआउने हो त्यो भने थाहा छैन। हुन त उनीहरूको बानी बेहोरा र उनीहरूले गर्ने काम देख्दा त यिनीहरूलाई कहिले पनि जेलबाट बाहिरै निस्किन नहुने गरी थुन्नुपर्ने हो। तर यिनीहरूले सधैँ भुन्टीको खेदो खनिरहने र भूपेन्द्रलाई उचाल्ने र भूपेन्द्र पनि उनीहरूकै कुरालाई विश्वास गर्न थालिसकेपछि यिनीहरूमाथि निकै कडा खालको कारवाही गर्न भने पछि पर्नु हुँदैन। सुकुमायाले अब जसरी भुन्टीलाई दुःख दिएको छ त्यसरी नै यिनीहरूलाई पनि दुःख दिएर सारा प्रमाण फेला पारेर उनीहरूलाई पनि कानुनको कठघरामा उभ्याउँदै उनीहरूको अन्त्य गराउनुपर्छ र माफी माग्ने र भुन्टी कहाँ छिन् र कुन को मार्फत परिचालित छन् यिनीहरू भन्ने कुराको पर्दाफास गर्नुपर्ने भने पक्कै छ। सम्पत्तिको लोभमा आफ्नै देउरानीलाई घरबाट निकालेर देवरलाई सौता हाल्ने प्लान बनाउने श्रियाको पनि अन्त्य हुनुपर्छ र जसरी आफ्नी बहिनीलाई जस्तै गरी माया गर्ने जेठाजुलाई सम्मान हुनुपर्छ र त्यहाँ भूपेन्द्रले बार बार दिएको दुःख र कष्टहरूमाथि भूपेन्द्रलाई पनि सजाय हुनुपर्छ। जुन अवस्थामा मरिसकेको मान्छेलाई भुन्टीले स्याहार सुसार गरेर यो ठाउँसम्म ल्याएर अलिअलि खुट्टा टेक्न र बोल्न सक्ने हुने बित्तिकै पुनः भुन्टीमाथि विभिन्न खालको आरोप प्रत्यारोप लगाउन थालेका भूपेन्द्रको पनि काम छैन, किनकि भुन्टी जस्तो इमान्दार र असल मान्छे, असल श्रीमती पाउनु भूपेन्द्रको निकै ठुलो भाग्य हो। तर भूपेन्द्र अरू कसैको कुरामा लागेर आफ्नी श्रीमती कस्ती छिन् भन्ने कुराको पनि महसुस नगर्दै उसले आफ्नी श्रीमतीको चित्त दुखाएका हुन्छन्। बारम्बार चित्त दुखाउँदै माफी माग्दै, बारम्बार चित्त दुखाउँदै माफी माग्दै गर्ने भूपेन्द्रको अब भुन्टीले खासै विश्वास गर्न छोडिसकेकी छिन्, किनकि त्यो परिवारमा राम्रो र असल मान्छे भनेको केही एक दुईजना मात्र छन्, सबै नत्र भुन्टीको दुश्मन मात्र हुन्। तर अहिले भूमिकाले भने आफ्नी भाउजूलाई विगतमा दिएको दुःखहरू सम्झिन थालेकी छिन्। जसरी आफूलाई आज भोलि जसरी टर्चर भइरहेको छ त्यसरी नै कुनै एक बेला भुन्टीलाई टर्चर दिएकी थिइन् उसले पनि, र त्यही कुरालाई आज उसले मनन गर्न थालेकी छिन्। विगतमा मैले यदि यस्तो काम नगरेको भएर मैले यस्तो खालको व्यवहार भाउजूमाथि नदेखाएको भए आज सायद मलाई यस्तो हुने थिएन होला। यो सब मेरै गल्तीका कारण भएको हो। आमाले जे भन्यो त्यही कुरालाई मान्दै जाँदा मेरो भविष्य नै बिग्रेला जस्तो भइसक्यो भन्ने कुरा उसलाई महसुस हुन थालिसकेको भने पक्कै छ। आखिर भुन्टीमाथि अन्याय र अत्याचार कसले गर्यो भन्ने कुरा सुकुमायालाई भने थाहा छैन, तर यथार्थ कुरा बुझ्न खोज्दा टोकलेले भने भुन्टीको जेठाजु दाजु अर्थात् जेठाजु भने गाउँमा बहिनीको बिहेमा गएका थिए अरे, तर त्यतिखेर उसकी श्रीमती र अर्की एकजना केटीले के गरे, त्यस पछाडि हाम्री भुन्टी अर्थात् हाम्री बहिनी घर छोडेर हिँडेकी अरे भन्ने कुरा सुनिसकेपछि सुकुमाया अब भुन्टीको गेटअपमा त्यो ठाउँमा पुग्ने निकै ठुलो सोच बनाउन थालिन् र नभन्दै भुन्टीको ठाउँमा आफू सुकुमाया भुन्टी बनेर गएपछि उनीहरूले भुन्टी नै हो भन्ने कुरा विश्वास गरिरहेका छन्, तर वास्तवमा भुन्टीको ठाउँमा सुकुमाया पुगेकी हुन् र सुकुमायाले यथार्थ प्रमाणसहित के के भएको हो र किन के के गर्दैछन् यिनीहरूले भन्ने प्रमाण खोज्न र यिनीहरूलाई भित्रैबाट सिद्ध्याउनको लागि सुकुमायाले निकै ठुलो षड्यन्त्र रचिरहेकी छिन्। तर यिनीहरूले कुरा बुझेका छैनन्। यिनीहरूले जसरी भुन्टीलाई दुःख दिएको छ त्यसरी नै अब यिनीहरूको दुःख सुरु हुनेछ र भुन्टी कहाँ छिन्, के गर्दैछिन् कसैलाई थाहा छैन, तर भुन्टीलाई खोज्न भने लागि परिरहेका छन् सारा मिडिया लगायत पुलिसदेखि आफ्ना आफन्त सबै। तर भुन्टी कहाँ छिन् अहिलेसम्म टुङ्गो पत्तो भएको छैन। तर भुन्टी बनेर सुकुमाया भुन्टीको घरमा पुगिसकेपछि अब भने त्यहाँ न्याय पक्का पनि सुरु र भुन्टीले न्याय पाउनुपर्छ, किनकि भुन्टीलाई धेरै हेला र दुःख दिएका छन् र भुन्टी अब भुन्टीको ठाउँमा सुकुमाया पुगिसकेपछि यिनीहरूको के हालत हुने हो त्यो हेर्न बाँकी नै छ। र अब उनीहरूले जसरी भुन्टीलाई दिएको दुःख दिएका छन् त्यसरी नै अब सुकुमायाले भुन्टी बनेर यिनीहरूलाई दुःख दिने भने पक्कै छिन्। र भूपेन्द्रले पनि कतिसम्म गरेका हुन् भन्ने कुरा बुझ्न र बुझाउनका लागि सुकुमाया आफू भुन्टी बनेर त्यो ठाउँमा पुगेकी हुन्। र अब सुकुमायाले खेल्ने खेल भनेको भुन्टीको भन्दा अलग हुनेछ र उसले उनीहरूको पर्दाफास गर्दै उनीहरूले जसरी भुन्टीलाई दुःख दिएर त्यो घरबाट निस्किन बाध्य बनाए त्यसरी नै उनीहरूलाई त्यो घरबाट निस्किन बाध्य बनाउनेछिन्। र जसरी भुन्टीको हक र अधिकारको लागि सुकुमाया सधैँ लडिरहन्छन् त्यसरी नै योचोटि भने अझ फरक तरिकाले लडेर भुन्टीलाई न्याय दिने ठुलो सोच बनाएकी छिन्। र अब भुन्टीले न्याय चाँडै पाउँदैछिन् र तर भुन्टी कहाँ छिन् थाहा छैन। भुन्टीको खोजी कार्य भने जारी छ र उनीहरूले भुन्टीलाई भेट्न साथ भुन्टीले पाउनुपर्ने सेवा सुविधा र न्यायका बारेमा यिनीहरूले कानुनी रूपमै प्रमाणसहित जाने ठुलो प्लान बनाएर सुकुमाया त्यो ठाउँमा पुगेकी हुन्। अब केही समयभित्रै भुन्टी भेटिन साथ यताबाट पनि सुकुमायाले सारो कुरा सल्भ गरिसकेपछि भुन्टीले न्याय पाउने र भुन्टी खुसी हुने भने पक्कै पनि हो, त्यो हेर्न नभुल्नुहोला। आखिर भुन्टीको गेटअपमा को आयो त भुन्टीको घरमा र भुन्टी जस्तै देखिने को हुन् त भनेर उनीहरू पनि अचम्ममा परिसकेका छन्। भुन्टीको रूपै परिवर्तन भएको जस्तो र बानी बेहोरा नै परिवर्तन भएको जस्तो देखिसकेपछि जेरी र श्रियाको होस उडेको हो। उनीहरू घरमा आइपुग्दा भर्याङ चढ्ने ठाउँमै कुर्सी राखेर बस्ने के पक्कै सुकुमाया नै हुनुपर्छ, तर उनीहरूलाई लागिरहेको छ भुन्टी हो भन्ने कुरा। सुकुमायाले आफ्नो पोसाक परिवर्तन गरेर भुन्टीको पोसाकमा त्यहाँ बसेको हुन सक्छ, किनकि कसले र कहाँबाट के भयो र मेरी मितिनी कसरी त्यो घर छोड्न बाध्य भइन् भन्ने कुरा यथार्थ खोज्नका लागि र बुझ्नका लागि सुकुमायाले यस्तो खालको गेटअप लगाएर त्यहाँ पुगेकी हुन्। र उनीहरूलाई यो कुरा थाहा छैन कि त्यो सुकुमाया हो भन्ने कुरा र वास्तविक के हो भन्ने कुरा बुझ्दै नबुझी अब यिनीहरूले यथार्थ कुरा खोल्न थाल्छन् र यथार्थ कुरा खोलिसकेपछि सुकुमायालाई विश्वास हुन्छ र उनीहरूको काला करतुतहरू सारा बाहिर निस्किनेछन्। र अझै पनि भुन्टी कहाँ छिन् भेटिएको छैन। टोकले निराश हुँदै खोजिरहेका छन्। उता भूपेन्द्रका दाजु भुवन पनि खोजिरहेका छन् र गाउँमा पनि हल्ला भइसक्यो र यता भूमिकाको पनि निकै समस्या सुरु हुन थालिसकेको छ। आफूले विगतमा जसरी भुन्टीलाई टर्चर दिएको थियो त्यसरी नै दिएको कुरा सम्झिन थालेकी छिन्। आफूले जस्तो गरेको त्यस्तै नै भोग्नु परिरहेको जस्तो कुराहरू उसले भोग्नु परिरहेको छ। माइतीबाट घर फर्किँदा घरमा आउँदा अब गलेर आएकी छु, केही समय आराम गर्ने अवसर पाउँछु होला भन्ने ठुलो सोच बनाएर बसेकी थिए, आउँदै थिए भूमिका। तर घरमा आउँदा कपडाको डङ्गुर देखेपछि त्यो यथार्थ धुनुपर्छ र धोइसकेर सुकाएर खाना पकाएर हामीलाई खुवाउनुपर्छ जस्ता कुराहरू गर्न थालेपछि आमाजु दिदीको कुरा मान्नै पर्यो। नमान्दा उल्टै भेटिएला भन्ने ठुलो डर थियो। तर बारम्बार म गलेको छु, मलाई चक्कर लागिसकेको छ, मलाई अहिले होइन भोलि बिहान मात्रै यो म काम गर्छु भन्दाखेरि पनि आमाजु दिदीले मानिरहेकी थिएनन्। र भोलिपल्ट बिहानै उनीहरू काम गर्न गएका थिए, बुढाबुढी, भूमिका र भूमिकाको बुढो। र भूमिकाले आफ्नो श्रीमानलाई धेरै कुरा गर्दै उचालिरहेकी थिइन् र त्यो दिदीलाई आफ्नो घर फर्किन भन्नुहोस् भन्दै थिइन्। तर वास्तवमा सारा कुरा दिदीले सुनिसकेपछि ती दिदी आएर भूमिकाको गाला फुट्ने गरी हानेर आजदेखि यो मेरो दुश्मन हो, यसलाई म खाना खान पनि दिँदिनँ र हाम्रो घरमा बस्न पनि भने जस्ता कुराहरू गर्न थालिन्। र उता भीम भने अब विदेश जाने तयारीमा छन्। जसरी हुन्छ परिवारसँग पैसा मागेर विदेश जाने ठुलो सोच बनाउन थालिसकेका छन्। र यता भुन्टी नभेटिएर तनाव छ भने सुकुमाया सहर पुगिसकेकी छिन् र सहर पुग्न साथ यथार्थ कुरा पत्ता लगाउन भुन्टीको गेटअपमा त्यो घरमा भित्रिसकेकी छिन्। र यिनीहरूलाई अहिलेसम्म पनि भुन्टी नै हो भन्ने लागिरहेको भने पक्कै छ। तर अब श्रिया र जेरीको सारा प्रमाणसहित बाहिर निकालेर यिनीहरूको पर्दाफास सुकुमायाले नै गर्ने पक्का निदो भइसकेको छ र भुन्टी कहाँ छिन् त्यो पनि पत्ता लाग्नेछ। भुन्टीलाई फोन नलाग्दा पनि निकै निराश भएकी भुन्टीकी आमा भुन्टी हराएको खबरले झन साह्रो बेहोस भएकी छिन्। भूपेन्द्रले नै गायब गरेको हो भन्दै भूपेन्द्रको घरमा सुकुमायालाई लिएर पुगिन् र उसले यथार्थ कुरा बुझ्न खोज्दा आफ्ना आँखाबाट आँसु रोकिएनन् भुन्टीकी आमाको। र जसरी हुन्छ नानी मेरो छोरीलाई खोजेर फिर्ता दिनुहोस् र तपाईँहरूको हामीलाई केही पनि चाहिँदैन र तपाईँहरूसँग हामीलाई केही लिन दिन पनि छैन र तपाईँहरूले हाम्री छोरीलाई जस्तो दिएको थियो त्यस्तै फर्काइदिनुहोस् र तपाईँहरूसँगको सम्बन्ध हामीले पहिला पनि तोड्न खोजेकै थियौँ र अहिले पनि हामी तोड्न चाहन्छौँ र जसरी हुन्छ हाम्री छोरी सही सलामत फर्काइदिनुहोस् भन्दै बिन्ती बिसाउन थालिन्। तर भूपेन्द्रको आँखामा भने डर, लाज, सरम भन्ने केही पनि थिएन। जसरी भुन्टीको हावा कुराहरू उसको अगाडि फैलाइयो त्यसरी नै उसले विश्वास गरिरहेका थिए। तर कसले भुन्टी र भूपेन्द्रको घर बिगार्दैछ भन्ने कुरा भूपेन्द्रले पत्तै पाएनन्। तर सासू आमा आएर आँखाभरि आँसु बनाउँदै रुन थाल्दा भूपेन्द्रलाई पनि काहीँ न काहीँ केही न केही गडबड छ भन्ने लाग्न थाल्यो। तर जति नै गडबड हुन भए पनि लागे पनि आफ्नै श्रीमतीलाई विश्वास गर्न नसक्ने भूपेन्द्रले अब भुन्टीसँगको जिन्दगी सँगै जिउन सायदै गाह्रो होला, किनकि भुन्टी भन्दा पनि खतरनाक भनेको त्यहाँ सुकुमाया छिन्। अब सुकुमायाले यिनीहरूको अन्त्य पक्का पनि गर्छिन् र सुकुमायासँग यिनीहरूले कुनै पनि हालतमा लड्न सक्दैनन्, किनकि सुकुमाया कतिको पावरफुल छिन् भन्ने कुरा भूपेन्द्रले त पहिला नै थाहा पाइसकेका हुन्। तर अब यिनीहरूमाथि पनि लागू पक्का पनि हुन्छ। जेरी र श्रियालाई कसरी हुन्छ यिनीहरूले अब यिनीहरूलाई जेल हाल्न बाध्य बने हुनेछिन् सुकुमाया। र यिनीहरूलाई सदा बाहर सम्झाउँदा र बुझाउँदा र सधैँ हार खाएर उनीहरूकै अगाडि निहुरिँदा भुन्टीले पाएको दुःखको एक एक हिसाब गर्दै उनीहरूलाई परिपूर्ण सजाय दिने विश्वास भने उसले दिलाउँछिन्। र आमाले पनि आफ्नी छोरी सुकुमाया हुँदाहुँदै डराइहाल्नुपर्ने कुनै पनि कुरा छैन र अब यिनीहरूको अन्त्य हुनुपर्छ भन्दै सोचिरहेकी छिन्। र एकातिर आफू पहिला भुन्टीलाई निकै दुःख दिने भूमिकाको पनि हालत खराब भइसकेको छ। समय समयमा कुटाई र बोल्दै पछि झापट र खाना पनि पुरा नदिएर परिवारले मात्रै खाएर उसलाई जसरी भुन्टीलाई गरेकी थिए उसले त्यसरी नै उसलाई पनि गरिरहेका छन्। र त्यो यथार्थ देखिसकेपछि भूमिकाको अझै पनि होस भने खुलिसकेको छैन। वास्तवमै भूमिकालाई अझै पनि लागिरहेको छैन कि विगतमा मैले गरेका गल्तीहरू मैमाथि पुनः फर्केर आइरहेका छन् र मैले गरेका गल्तीहरूको सजाय म आफैले पाइरहेको छु। यो संसारमा अब जसले गल्ती गर्छ उसैको माथि यो गल्तीको सजाय पुनः फर्किएर आउँछ भन्ने कुरा विश्वास किन नगरे कि? तर अब केही समयमा भुन्टीमाथि गरेका व्यवहारहरू उसका आँखामा छल छरी आउनेछन्, उसलाई पनि त्यस्तै खालको व्यवहार भएपछि। भुन्टी र भूपेन्द्रको त्यति राम्रो सम्बन्ध श्रियाक र जेरीले बिगारेका छन्। आज भूपेन्द्रलाई नाना थरी कुरा सुनाएर भूपेन्द्रलाई भुन्टीलाई देख्न साथ भूपेन्द्रलाई रिस उठ्ने बनाइसकेका छन्।
भुपेन्द्र आफै घरबाट हिँडेर बाहिर निस्किन नसक्ने अर्थात् कोठाबाट बाहिरसम्म पनि निस्किन नसक्ने भुपेन्द्रलाई भुपेन्द्रको कान भरेर उनीहरूले आज भुन्टी र भुपेन्द्रको सम्बन्धलाई बिगारेका हुन्। त्यो सारा कुरा देखिसकेपछि आफ्नै श्रीमानबाट अपहेलना हुनुभन्दा घर छोडेर जानु नै उचित हुन्छ भन्दै भुन्टीले घर छोडेर हिँडेकी हुन्। तर भुन्टी कहाँ छिन् र के गर्दैछिन् कसैलाई थाहा छैन। बिचरा भुन्टी धेरै दुःखमा छिन् कि सुखमा छिन् कि कसैले अपहरण गरिसक्यो कि र निकै ठुलो समस्यामा छिन् कि केही टुङ्गो पत्तो भने छैन। तर अब सुकुमाया पुग्दैछिन्। सुकुमायाले केही न केही जोगाड भने पक्का लगाउँछिन्, किनकि ऊ हराएको निकै दिन भइसक्यो र कहिले कतैबाट खबर नपाए पनि अन्तिम अवस्थामा मिडिया मार्फत खबर पाएकी सुकुमाया अब सहर पुग्दैछिन् र भुन्टी कहाँ छिन् र के गर्दैछिन् भन्ने कुरा अब उसले आफै पत्ता लगाएर खोज्छिन् र वास्तविकता के भएको हो भनेर यथार्थ बुझिसकेपछि अर्थात् भुन्टीलाई भेटिसकेपछि यिनीहरूको अन्त्य भने निश्चित छ। र अब यिनीहरूले के के गर्नुपर्ने र कस्तो कस्तो गर्नुपर्ने र यिनीहरूले कुन खालको सजाय पाउनुपर्ने हो त्यो यथार्थ सुकुमायाले दिलाएरै छोड्छिन्, किनकि भुन्टीलाई दिएको दुःख र टर्चरले आज भुन्टीले धेरै यातनाहरू भोग्नु परेको छ बिना कारण। उनीहरूकै कारण आज भुन्टीको त्यति राम्रो घर बिग्रिएको छ। सधैँ भुन्टीलाई नराम्रै मात्रै सोच्नेहरूको आँखा खुल्नेछन् र उता भूमिकाको पनि अब निकै हालत हुने सम्भावना बढी देखिँदैछ। र अब जबरजस्ती घरबाट माइतीबाट घर फर्केकी भूमिकाको भने आफ्नै श्रीमानले बाटोमा गरेको व्यवहार सम्झिँदा घर जान मन लागिरहेको छैन, माइतै फर्किन मन लागिरहेको छ भूमिकालाई। र आफ्नै आमा र आमासँग यथार्थ कुरा भनेकी भूमिकाले आमाले पत्याउँदै नपत्याएपछि जबरजस्ती त्यहाँबाट हिँडेकी हुन् र बाटोमा पनि जबरजस्ती गरेर लिएर जाँदै गर्दा आफ्नै दाइले देखिसकेका थिए र आफ्नै कान्छा दाइले देख्दा पनि उनीहरू बीचको माया माया हो भन्ने बुझेर छोडिदिएका थिए। र वास्तविकता के थियो र भूमिकाले कति अब दुःख पाउँछे र भूमिकाले कति टर्चरहरू सहन पर्छ भन्ने कुरा परिवारले सोचेको पनि छैन। र विगतमा जसरी भुन्टीलाई टर्चर दिएकी थिए त्योभन्दा डबल टर्चर अब उसले पाउँदैछ र डबल दुःख पाउँदैछ, किनकि जस्तो आफूले कर्म गरेको छ त्यस्तै फल पाइन्छ भन्ने पक्का पनि। र भूमिका सुध्रिनको लागि र भूमिकाले पनि केही कुरा बुझ्नका लागि भूमिकालाई निकै अप्ठ्यारोमा पार्न भने उनीहरू पछि पर्नु हुँदैन, किनकि यो कुरामा सारा सारा खुसी छन्, किनकि उसले विगतमा भुन्टीलाई दिएको टर्चर र दुःखले निकै सीमा नाघेको थियो र अब अहिले उसले दुःख पाएको हेर्न सबै तयार छन्। र भुन्टी जसरी हुन्छ जहाँबाट हुन्छ चाँडोभन्दा चाँडो भेटिनुपर्छ र भुन्टी कुन अवस्थामा छिन् ल्याउनुपर्छ, बल्ल मात्र यहाँ भुन्टीले न्याय पाउनेछिन् र भुन्टीका दुश्मनहरूले सजाय। अब सुकुमायाले यथार्थ बाहिर ल्याउँदैछिन्, त्यो हेर्न नछुटाउनुहोला। आखिर भुन्टी गुण्डाहरूको कब्जामा कसरी पुगिन् त र कसले गरायो भुन्टीको अपहरण र भुन्टीलाई यो अवस्थामा राख्न आदेश दिने को थियो त, त्यसको आज पर्दाफास हुँदैछ। किनकि भुन्टी आफ्नो घर अर्थात् आफ्नो श्रीमानको त्यो खालको व्यवहार देखेपछि उसले अब मलाई माया गर्न छोडिसक्यो र उसको लागि मेरो ठाउँमा अरू कोही आइसकेको छ भन्ने कुरा कन्फर्म भइसकेपछि भुन्टीले घर छोडेर बाहिर निस्किँदै थिइन्। तर घरबाट बाहिर निस्किँदै गर्दा भुन्टीलाई एक्कासी अपहरण गरियो र अपहरण गरेर घनाघोर जङ्गलको बीचमा लगेर राखिएको छ भुन्टीलाई। र कसले गरायो र किन गरायो भन्ने भने अहिलेसम्म खोलिसकेको छैन। तर अब सुकुमाया गाउँबाट आएपछि यथार्थ कुरा पत्ता लगाएर भुन्टीलाई न्याय पक्का पनि दिन्छन्, किनकि सधैँ भुन्टीको राम्रो र भुन्टीको खुसी चाहने सुकुमायाले भुन्टीलाई दुःख भएको कसरी हेर्न सक्थिन् र त्यही भएर पनि अब सुकुमायाले भुन्टीलाई न्याय दिलाउँछिन्। र न्याय मात्र होइन, र जसले भुन्टीमाथि यति धेरै हरकत गरिरहेको छ उनीहरूलाई सजाय पनि अवश्य दिलाउँछिन्, किनकि भुन्टीले यति धेरै दुःख पाइन् कि यति धेरै दुःख पाइन् कि सायदै त्यो कसैले सोच्नसम्म पनि सक्दैन। न त श्रीमानको माया, न त परिवारमै गएर बस्न सक्ने समाज छ, न त दाजुभाउजूसँग नै। अरूसँगै बिहे गरौँ भने पनि भुन्टी आफ्नो श्रीमान बाहेक अरू कसैको सिउँदोमा सिन्दुर हाल्न चाहँदिनन्। जसको एकपल्ट सिउँदोमा सिन्दुर पस्यो उही हो मेरो जिन्दगीभरि अर्थात् अन्तिम भन्ने उसलाई लागिरहेको छ, ल लाग्न बाध्य बनेकी छिन्।
उसलाई मन पराउने त धेरै छन्, उसलाई धेरै सुख दिन खोज्ने पनि छन् र उसलाई माया गर्ने एकजना टिचर त पहिलादेखि नै भुन्टीसँग अघि पछि लागि नै रहेको छ र पहिला बिहे हुनुभन्दा अगाडि नै त्यो मास्टर भुन्टीलाई माग्न भुन्टीको घरसम्म पुगेको थियो र भुन्टीलाई देख्ने साथ अब यो केटीभन्दा बाहेक अरूलाई बिहे नै गर्दिन भनेर गाउँबाट सहर आएर स्कुल पढाउन थालेको रहेछ। र त्यही मास्टरले पनि भुन्टीलाई निकै माया गर्छ, तर भुन्टी आफू अब कहिले पनि अरू कसैको नहुने बाचा गरेर हिँडेकी हुन्छन्। र अब भुन्टीलाई भूपेन्द्रले पुनः पनि माफी मागेर घरमा फर्काउन सक्लान् त, तर नसके पनि सुकुमायाले भने अब भूपेन्द्र र भूपेन्द्रका परिवारहरूको यो हालत गर्नेछिन् जुन कुरा उनीहरूले सोचेका सम्म पनि छैनन् र सोच्न सम्म पनि सक्दैनन्। त्यस्तो हाल हुने भइसकेपछि उनीहरूको अब कस्तो देखिएला त, उनीहरूको अनुहारमा कतिसम्मको निराशा छाउला त। विगतमा भुन्टीलाई घरबार विहीन र माइती विहीन बनाउँदै गर्दा उनीहरूले केही सोचेनन्, तर अब उनीहरू भुन्टीको ठाउँमा आइपुगेर भुन्टी उनीहरूको ठाउँमा पुगिसकेपछि यिनीहरूको के हुन्छ हालत हेर्न बाँकी नै छ।